जय मसीह अनि नमस्कार। विभिन्न राष्ट्रहरूबाट यो भिडियोलाई हेरिरहनुहुने हाम्रो अति प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अनि धेरै समय पश्चात फेरि पनि अर्को भिडियोमा मैले यसरी आफ्नो कुराहरू राख्न पाएको छु परमेश्वरको जिउँदो वचनलाई लिएर। अनि जिउँदो वचन हामीलाई अति आवश्यक छ। यो भिडियो चाहिँ अथवा यो जति पनि म वचनहरू पढ्छु सबै व्यक्तिहरूको निम्ति हुन्। जुनै धर्मावलम्बीहरू जो जो हुनुहुन्छ, जसले नेपाली भाषा बुझ्नुहुन्छ होइन, उहाँहरू सबैको निम्ति हो। यसलाई तपाईँहरूले एकदमै गम्भीर रूपमा सुन्नुहोस्, मनन गर्नुहोस्। अनि यो वचनको शक्तिले चाहिँ तपाईँहरूको जीवनमा आशिष ल्याएको होस्, परमेश्वरको ज्योति तपाईँहरूको जीवनमा चम्किन सकोस्। तपाईँहरूको जीवनमा कुनै समस्याहरू छ भने त्यो समस्याहरू एकदम हटेर जान सकोस्। परमेश्वरले चाहिँ तपाईँहरूको जीवनमा राज्य गर्नुभएको होस्। धन्यवाद। आज म यो सुसमाचार प्रचार किन गरिन्छ भन्ने विषयलाई चाहिँ म प्रश्न गर्न चाहन्छु। किनभने जति बेला हामीले सुसमाचार प्रचार गर्छौँ एकदम बाधाहरू आउँछ, मान्छेले सुन्न चाहँदैनन् अनि विरोध गर्नेले त्यहाँ एकदमै बाधाहरू ल्याइरहेको हुन्छ। तर सुसमाचार प्रचार हाम्रो इच्छा, हाम्रो रहर नभएर परमेश्वरको चाहिँ एउटा हुकुम हो, उहाँको आज्ञा हामीले मान्नुपर्छ। यसकारण हामीले सुसमाचार प्रचार गर्छौँ। प्रत्येक व्यक्ति, सानसानो बच्चादेखि लिएर जवान, वयस्क, वृद्ध वृद्ध सबैले सुसमाचार प्रचार गर्नु अति आवश्यक छ। अनि जुनै राष्ट्रमा पनि जब मानिसहरूले एउटा धार्मिक अधिकार पाउँछन्, उनीहरूले सबैले आफ्नो वचनमा लेखेको, आफूले जानेको बुझेको धर्मशास्त्रबाट पाएको शिक्षाहरू चाहिँ अरूलाई यसरी बाँड्न उनीहरूको भलाइको निम्ति हुन्छ। यो धर्मशास्त्रमा लेखेको कुरा चाहिँ कहिले पनि अरूको कुभलोको निम्ति हुँदैन। यो धर्मशास्त्रमा लेखेको जति पनि वचनहरू छन्, एउटा सानोभन्दा सानो वचनले पनि, सानो सानो त्यो विषयले पनि मानिसको उन्नति, भलाइ, आशिषको निम्ति नै बोलिरहेको हुन्छ होइन। यसकारण नबुझेपछि मान्छेलाई चाहिँ अलिक गाह्रो पर्छ। यसकारण त्यो बुझ्नुपर्छ, बुझ्ने कोसिस गर्नुपर्छ। आफ्नो आत्माबाट उनीहरूले चाहिँ त्यो तिर्खाउनुपर्छ मानिसहरूलाई। मानिसहरूले बोलेको भनेको कुराले भित्र बुझेर आफै आशिषित हुनुपर्छ। यो जुन चाहिँ वचन प्रचार गर्छौँ, सुसमाचार प्रचार गर्दाखेरि चाहिँ यो हाम्रो सुसमाचार सुनाउनेको निम्ति होइन, तर सुन्ने व्यक्तिको निम्ति हो। यसकारण उनीहरूले चाहिँ यो आशिष पाउनको निम्ति ध्यान दिएर सुन्न अति आवश्यक छ। र आज म यो मत्तीको पुस्तक, सुरुमा मत्तीको पुस्तक 28 अध्यायको 18, 19, 20 पदलाई म घोषणा गर्दछु। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका चेलाहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म साथै तिमीहरूका साथमा छु। प्रभु येशूले सिधै भन्नुभएको छ है, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। प्रभुले झुट त बोल्नुहुन्न नि, उहाँ परमेश्वर हुनुहुन्छ है। झुट कुरालाई घृणा गर्नुहुने परमेश्वरले झुट बोल्नुहुन्न। स्वर्ग र पृथ्वीमा सारा अधिकार चाहिँ उहाँलाई दिएको छ भनेपछि उहाँको अधिकार हुन्छ नि। उहाँले जे गर भन्नुहुन्छ अथवा उहाँले जे गर्नुहुन्छ स्वर्ग र पृथ्वीमा, त्यो चाहिँ एकदमै त्यो चाहिँ योग्यको हुन्छ होइन, असल हुन्छ। त्यो कुरालाई कसैले पनि इन्कार गर्न सक्दैन, हटाउन सक्दैन। जस्तै एउटा घरको मालिकले आफ्नो घरको कम्पाउन्डभित्र जे गर्छ, कसैले यो कम्पाउन्डभित्र तिमीले त्यो गर्न पाउँदैनौ भन्न मिल्दैन होइन। नराम्रो कुरा त होइन, अब भलाइको कुराहरू, असल कुराहरू चाहिँ त्यो व्यक्तिले गर्छन् भने चाहिँ त्यहाँ कसैले पनि उसलाई चाहिँ तिम्रो कम्पाउन्डभित्र त्यो काम गर्न पाउँदैन भन्न मिल्दैन। त्यहाँ उसले फुल रोप्छ होला, गार्डन अथवा फुलको के अरे बगैँचा बनाउँछ होला, अथवा त्यहाँनिर फलफुलको बोटहरू रोप्छ होला, अथवा त्यहाँनिर उसले विभिन्न किसिमको बच्चाहरूलाई मनोरञ्जन हुने कुराहरू राख्छन् होला। तर मानिसहरूले चाहिँ उसलाई त्यो गर्नु पाउँदैन भनेर भन्न मिल्दैन। त्यस्तै स्वर्ग र पृथ्वीमा चाहिँ येशू ख्रीष्टलाई अधिकार दिएको छ भनेपछि उहाँले गर भन्नुभएको कुरा त हामीले गर्नु आवश्यक छ, गर्न पाउनुपर्छ। अनि परमेश्वरले चाहिँ झुट बोल्नुहुन्न, स्वर्ग र पृथ्वीमा येशूलाई अधिकार दिएको छ अरे। हेर्नुहोस् है त, अनि सबै जाति जाति देशका जाति जातिहरूलाई चाहिँ चेला बनाएर पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भन्नु छ। बप्तिस्मा भनेको पानीमा डुब्नु हामीलाई थाहा छ है। प्रभुलाई ग्रहण गरेपछि पानीमा डुब्नुपर्छ। अनि जे जे कुरा हामीलाई उहाँले गर्न सिकाउनुपर्छ त्यो कुरा चाहिँ उनीहरूलाई पनि गर्न लगाऊ, सिकाऊ भन्नुभएको छ, पालन गर्नलाई सिकाऊ भन्नुभएको छ। र युगको अन्तसम्म म तिमीहरूको साथमा छु भनेर भन्नुभएको छ। यसकारण आज हामीले प्रचार गर्छौँ। हामीले प्रचार गर्दा धेरै अवरोधहरू आउँछ। मैले अस्ति एउटा भिडियो हेरिरहेको थिएँ, एउटा भाइले प्रचार गरिरहनु भएको थियो। त्यहाँनिर पुलिसको दाजुभाइहरू आउनु भएर यो ठाउँमा प्रचार गर्न मनाइ छ, तपाईँले चाहिँ सिडिओकोबाट चाहिँ के अरे पुर्जी लिएर आउनुहोस् अनि मात्रै प्रचार गर्न पाइन्छ, यो ठाउँमा प्रचार गर्नु मनाइ छ। यो ठाउँ के सारा स्वर्ग पृथ्वी त परमेश्वरको हो नि त, येशू ख्रीष्टको भन्नुभएको छ। उहाँको अधिकारमा पर्छ भने उहाँको सुसमाचार सुनाउनलाई यो ठाउँ ऊ ठाउँ भन्नु कुरै छैन नि होइन। एउटा सानो राष्ट्रको सानो ठाउँमा पनि परमेश्वरको सुसमाचार प्रचार गर्न मनाइ छ भनेर भन्नु त एकदमै त्यो चाहिँ एकदमै उच्च स्तरीय कुरा होइन कि, त्यो चाहिँ तल्लो स्तरको कुरा जस्तो लाग्छ मलाई। यसकारण हामीले विचार गर्नुपर्छ, हामीले के गर्दैछौँ कसो गर्दैछौँ भनेर त्यो एकदमै सोच्नु अति आवश्यक छ। किनभने हामी परमेश्वरको वचन अनुसार चाहिँ जो व्यक्ति पनि चाहे राजा किन नहोस्, चाहे मन्त्री किन नहोस्, चाहे धनाढ्य अति धनाढ्य अति बुद्धिमान व्यक्ति किन होस्, चाहे कोही गरिब कङ्गाल किन नहोस् होइन, सबै उहाँको दृष्टिकोणमा किरा जस्तो, भुसुना जस्तै हो। अनि हामी माटोको कण, माटोको डल्ला, माटोबाट बनेको हामी फेरि माटोमा मिल्नुपर्ने व्यक्तिहरू हौँ। संसारमा हुँदा मात्रै हाम्रो त्यो विभिन्न किसिमको ठुल्ठुलो पोस्ट हो, सान के के गरेको नगरेको कुराहरू हाम्रो संसारमा हुँदा मात्रै त्यसको महत्त्व हुन्छ होला। तर स्वर्गमा गएपछि त परमेश्वरको दृष्टिकोणमा त्यो असल कुराहरू जो एकदम धार्मिक छन्, हामीले कसरी अरूलाई प्रेम गर्यो, कसरी मद्दत सहायता गर्यो, त्यस्तो कुराहरूको मात्रै हिसाब किताब चाहिँ परमेश्वर दिनुहुन्छ। हामीसँग भएको ठुल्ठुलो घरबार, ठुल्ठुलो गाडी, ठुल्ठुलो जग्गा जमिन, धेरै जग्गा जमिन, हाम्रो ठुल्ठुलो बुद्धि ज्ञान, ठुल्ठुलो पोस्टहरूको त्यसको कुनै काम पनि छैन। तपाईँले अहिले संसारमा मात्रै त्यो कुराको लागि गर्व गर्न सक्नुहुन्छ केही क्षणको निम्ति, सधैँभरि पनि हामीसँग रहँदैन, हामी पनि त्यो छोडेर जानुपर्छ होइन। एउटा कुरा याद गर्नुपर्छ, हामीले एकअर्कालाई आदर गर्न सक्नुपर्छ, एकअर्कालाई प्रेम गर्न सक्नुपर्छ। मैले त्यो भिडियो हेर्दाखेरि चाहिँ कस्तो एकदम नमजा लाग्यो कि अब हामी भिडियो मात्रै हेऱ्यो, त्यही स्पोटमा गएर बोल्न पर्ने भए त अब बोल्नु पर्ने अवसर मौका पायो भने त्यस्तो हामी बोल्छौँ, बोल्नु पनि पर्छ, चुप लाएर बस्ने कुरा पनि छैन अहिले होइन। यसकारण यो परमेश्वरले दिनुभएको आज्ञा अनुसार चाहिँ हामीले सुसमाचार चाहिँ प्रचार गर्छौँ। यो हाम्रो कुनै जबरजस्ती हाम्रो खुबी देखाउनलाई हामी बलियो छौँ, हामी सारा स्वर्ग पृथ्वीको मालिक परमेश्वरको छोराछोरी हौँ भनेर चाहिँ हामीले एकदम हाम्रो सामर्थ्य देखाउनलाई चाहिँ गरेको होइन। हामीले केवल परमेश्वरको आज्ञा पालन गरिरहेको छौँ। अनि भन्दै जाँदाखेरि यहाँनिर हामी इजकियलको पुस्तकलाई हेऱ्यौँ भने पुरानो नियममा 2 अध्याय अनि 3 अध्यायबाट म हेर्दैछु। पुरानो नियमको इजकियलको पुस्तक 2 र 3 अध्यायमा यहाँ यसरी भन्नुभएको छ। 2 अध्यायको 6मा पढिदिन्छु है ल, 6 अनि 7 पनि यहाँ यसरी लेखेको छ है, अनि त चाहिँ हे मानिसको छोरो, तिनीहरूदेखि अथवा तिनीहरूका कुरादेखि नडरा, तेरा चारैतिर सिउडी र काँडा भए अथवा त वृक्षहरूका बिचमा बसे तापनि त नडरा, तिनीहरूले जे भने पनि नडरा अथवा तिनीहरूदेखि भयभीत नहो, यद्यपि तिनीहरू त बाघी सन्तान हुन्। तैँले तिनीहरूसित मेरो वचन बोल, चाहे तिनीहरूले सुनुन् चाहे नसुनुन्, किनभने तिनीहरू बाघी हुन्। परमेश्वरले इजकियललाई हुकुम गर्नुभएको छ, तँ चाहिँ मानिसहरूदेखि नडरा, उनीहरू जस्तो सुकै किसिमको मानिस भए तापनि, ठुल्ठुलो ज्याङ्गो एकदमै है, हेर्दाखेरि मान्छे हेर्दै डर लाग्ने राक्षसहरू जस्तो भए तापनि नडरा, उनीहरू चाहिँ ठुल्ठुलो पदमा बस्ने व्यक्तिहरू भए तापनि नडरा भन्नुभएको छ परमेश्वर यहाँनिर है। भनेको अर्थ चाहिँ तिनीहरूदेखि नडरा भनेको पनि जस्तो सुकै पोस्टमा बस्ने मानिसहरू, बुद्धिमान ज्ञानी एकदमै पढे लेखेको शिक्षितहरू भए तापनि तँ चाहिँ एक अक्षर पनि नपढेको भए तापनि नडरा, तैँले भन बोल, मैले दिएँ तँलाई अहिले वचन दिएको छु, तिनीहरूदेखि नडरा भन्नुभएको छ। तिनीहरूदेखि भयभीत नहो, त तिनीहरू त बाघी सन्तान हुन्। बाघी सन्तान भनेको चाहिँ अब है परमेश्वरलाई नचिन्ने, परमेश्वरदेखि टाढा भएको मानिसहरू, तिनीहरूलाई भन् परमेश्वरले यस्तो भन्नुहुन्छ, तेरो मालिक चाहिँ परमेश्वर हुनुहुन्छ, तँलाई चाहिँ परमेश्वरले बनाउनु भएको, परमेश्वर तिम्रो सृष्टिकर्ता हुनुहुन्छ भनेर तिनीहरू बाघीहरू उनीहरूलाई भन् भनेर भन्नुभएको छ। मैले दिएको वचन, तँलाई दिएको जे वचन दिएको छु त्यो बोल भन्नुभएको छ। तिनीहरू सुन्नु वा नसुन्नु, सुन्नुलाई इन्कार गरून्। कतिले हामीले सजिलोसँग हामीले एकदम प्रेमको साथमा हामीले उनीहरूलाई मानिसहरूलाई वचन सुसमाचार सुनाइरहेको हुन्छ, उनीहरू सुन्नै चाहँदैनन्। कोही त यति हटी हुन्छ, घमण्डी हुन्छ, एक असर पनि सुन्न चाहँदैन। हामीले असल भाषामा, सुन्दर नम्रताको भाषामा उनीहरूलाई बोल्दाखेरि उनीहरूले कतिको इन्कार गर्छन्, गाली गर्छन्, हामीलाई हपार्छन्, कति त्यस्तो हुन्छन्। अनि तर पनि परमेश्वरले के भन्नुभएको छ? नडरा, बोल, तिनीहरूलाई भन् भन्नुभएको छ। अब हामीले कसको हुकुम मान्ने? संसारको मानिसको, कुनै राष्ट्रपतिको, कुनै प्रधानमन्त्रीको अथवा कुनै राजाको कि परमेश्वरको? उहाँहरूभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ। आज हामीले हुकुम मान्नुपर्छ परमेश्वरको। यसकारण जुनसुकै अवस्थामा पनि हामी चाहिँ प्रेमको साथमा सुसमाचार सुन्नहरू कहिले पनि रिसाएर आक्रोशित भएर म कसैलाई खसाल्छु, गिराउँछु, म उनीहरूको देवदूतलाई गिराउँछु भनेर चाहिँ कहिले पनि सुसमाचार सुनाउन आएको हुँदैन। उनीहरू चाहिँ एकदम नम्रताको साथमा परमेश्वर दिनुभएको प्रेम जो उनीहरूको हृदयमा छ त्यो कुरालाई लिएर चाहिँ उनीहरू चाहिँ सुसमाचार सुनाउन आएको हुन्छ। अनि आज यो परमेश्वरले भन् सुना भनेको कुरा चाहिँ सुनाउनु अति आवश्यक छ र हामीले सुनिरहेका छौँ। हामीले धेरै विरोधहरू देख्छौँ, एकदमै कृष्णले सुसमाचार सुनाउन पाउँदैन भनेर मानिसहरूले गाली गरेको, तर परमेश्वर, हामी त्यही भन्छौँ, परमेश्वर उनीहरूलाई क्षमा गर्नुहोस्। उनीहरूले बुझेका छैनन्, जानेका छैनन्, नजानेको कारणले गर्दा, इग्नोरेन्सको कारणले गर्दा उनीहरूले गल्ती गरिरहेका छन्, परमेश्वरलाई विरोध गरिरहेका छन्। आज मानिसलाई होइन, जो उनीहरूले मानिससँग बोल्छ नि, विरोध गर्छन्, त्यो उनीहरूले मानिसलाई होइन तर परमेश्वरलाई विरोध गरेको छ। आफूलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वर, हामीलाई घाम दिनुहुने, जुन दिनुहुने, अनि हामीलाई सास फेर्ने हावा दिनुहुने, उहाँको सास आज हामी प्रत्येक व्यक्तिले नाकबाट सास फेरिरहेको छौँ। यो सास निस्केर गयो भने हामी मरिहाल्छौँ। सधैँ परमेश्वरको चाहिँ हामी विरोध गरिरहेको छ भनेर चाहिँ जान्नुपर्छ। अनि सधैँ अन्यलतामा रहेर, अन्धकारमा रहेर चाहिँ हामी कहिले पनि सुखी खुसी हुन सक्दैनौँ। अनि हामी परमेश्वरसँग सम्बन्धमा आउन सक्दैनौँ। हामीले खोज्नुपर्छ, हो र के रहेछ, के सत्यता रहेछ, हामी पनि हेरौँ न, चाखौँ न भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नुपर्छ। जस्तै अब कुनै एउटा मिठो डेलिसियस फुड है, खानेकुरा पकाएको छ, अनि त्यहाँनिर बनाउने व्यक्तिले त्यसको प्रचार गरेको हुन्छ, यो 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 खानेकुरामा यो यो भिटामिन छ, यो मिनरल्स छ, यहाँ यहाँ यस्तो किसिमको प्रोटिन छ, यसले शरीरलाई बलियो बनाउँछ भनेर भनिरहेको हुन्छ। तर हामीले त्यो कुरालाई हेर्छौँ मात्रै, सुन्छौँ मात्रै, तर चाख्दैनौँ भने चाहिँ हामी त्यसको स्वाद पनि पाउन सक्दैनौँ। त्योबाट पाउने जति पनि हामीले पाउने आशिषमय कुराहरू र हाम्रो शरीरको लाभको कुराहरू हामीले पाउँदैनौँ, पाउन सक्दैनौँ, वञ्चित हुन्छौँ। सधैँ त्यो हटेर जान्छ सधैँको लागि। त्यस्तै हो आज हामीले पनि परमेश्वरको सुसमाचार सुनेर चाहिँ साँच्चै नै के कस्तो रहेछ हौ, यीशु भन्ने व्यक्ति चाहिँ को हुनुहुन्छ, किन चाहिँ मानिसले यति धेरै यीशुलाई प्रेम गर्छन्, यीशुलाई चिन्नेहरूले यीशुलाई छोड्नै चाहँदैनन्, उनीहरूको घाँटीमा तरवार लिएर तरवार राखे तापनि उनीहरूले छोड्नै चाहँदैनन्, किन होला भन्ने कुरा चाहिँ हामीले त्यो प्रश्न गर्नुपर्छ, आफूले आफ्नो प्रश्न गर्नु। यीशुलाई चिन्न सक्नुपर्छ, यीशुलाई पुकार गर्नुपर्छ। उहाँ जिउँदो हुनुहुन्छ। तपाईँले जुन ठाउँमा जहाँ पनि जुनसुकै तपाईँ व्यक्ति जस्तोसुकै किन नहुनुहोस्, तर उहाँले तपाईँको आवाज सुन्नुहुन्छ, तपाईँको प्रार्थना सुन्नुहुन्छ, तपाईँलाई जवाब दिनुहुन्छ। धेरै अचम्म अचम्म कामहरू हामीले परमेश्वरले गर्नुभएको कुराहरू सुनेको छ। यति कट्टर कट्टर मुस्लिमहरूले उनीहरूको आफ्नो चाडमा है प्रार्थनाहरू गर्दाखेरि यीशु आफै उनीहरूको कोठामा आउनु भएर दर्शन दिनु, उनीहरूसँग बोल्नुभएको, सिकाउनु भएको कुराहरू कट्टर कट्टर मुस्लिम दाजुभाइहरूको जीवनमा परमेश्वरले काम गर्नुभएको छ। धेरै गवाहहरू पनि सुनेको छौँ है। अब तपाईँ चुप लागेर बस्ने समय छैन। तपाईँले सुसमाचार सुनेर चाहिँ आफ्नो जीवनमा परिवर्तन ल्याउनुहोस्। कसैलाई भन्नु पर्दैन, तपाईँ र परमेश्वरको सम्बन्ध मात्रै यो अति नै यो आवश्यक छ अनि यति सुन्दर पनि छ। कुनै व्यक्तिलाई आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आफ्नो श्रीमतीलाई श्रीमानलाई भन्नुपर्ने आवश्यक छैन। तपाईँ र परमेश्वरको सम्बन्धमा एकदम घनिष्ठता ल्याउनुहोस्। र आज यो प्रचार गर्ने कुराहरूमा हामीले 3 अध्यायको बाट हेर्दाखेरि यहाँ 7, 8 नम्बर यसरी लेखेको छ कि है, यहाँ यसरी प्रश्न गर्नुभएको छ परमेश्वरले, तर इजरायलका घरानाले त तेरो कुरा सुन्न चाहँदैनन्, किनभने मेरो कुरा सुन्न तिनीहरू इच्छा गर्दैनन्, किनकि इजरायलका सारा घराना नै अटेरी र कमजोर कठोर हृदयका छन्। तर म तिनीहरू जस्तै तँलाई जिद्दीवाला र हठी तुल्याउनेछु। म तेरो निधार चकमकभन्दा कडा पत्थर तुल्य पारिदिनेछु। तिनीहरू बाघी घराना भए तापनि तिनीहरूदेखि नडरा, न त तिनीहरूको अनुहार देखेर भयभीत हौ। आमेन। हेर्नुहोस् त, कस्तो शक्तिशाली वचन परमेश्वरले हामीलाई बोल्नुभएको छ, हामीलाई हुकुम गर्नुभएको छ। इजरायली जाति भनेको चाहिँ अहिले जस्तो यहुदीहरू चाहिँ एकदम कठोर छन् नि त है, प्रभु येशूलाई विश्वास गर्दैनन्। आज संसारमा अरू दाजुभाइ दिदीबहिनी जसले प्रभु येशूलाई विश्वास गरेको छ उनीहरू पनि इजरायली जस्तै हुन्। अनि यहाँ भनेको छ नि, उनीहरूलाई जति भने पनि सुन्दैनन्, उनीहरू चाहिँ इच्छा गर्दैनन्, सुन्न इच्छा गर्दैनन्, किनभने इजरायलको घराना अटेरी र कठोर हृदयका छन् भन्छ। आज हामी देख्छौँ संसारका दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आफ्नै सन्तानहरू, आफ्नै घर परिवारको व्यक्तिहरू पनि है, हाम्रो आफ्नै परिवारको सदस्यहरू पनि एकदमै कठोर हृदयको, अटेरी, सुन्नै माग्दैनन्। कति वर्षदेखि हामी प्रार्थना गर्छौँ, कतिले 40 वर्षदेखि 50 वर्षदेखि प्रार्थना गरिरहेका छन्, कतिले 30-31 वर्षदेखि प्रार्थना गरिरहेका छन्। मैले पनि 30-31 वर्ष 32 वर्षदेखि प्रार्थना गरिरहेको छु। तर उनीहरू सुन्नै चाहँदैन, अटेरी के हो, सुन्नै मन लाग्दैन क्या। अब अर्को आत्माले उनीहरूलाई चाहिँ एकदम टिछोरिरहेको हुन्छ, अथवा त्यो गाँजेर उनीहरूलाई खिचिरहेको हुन्छ आफूतिर। अनि उनीहरूले परमेश्वरको जिउँदो वचनलाई, सत्य वचनलाई सुन्न चाहँदैन, जसमा यति धेरै आशिष, यति महान आशिष छ। तपाईँले परमेश्वरलाई चिनेपछि, परमेश्वरसँगको सम्बन्धमा तपाईँ आउनुभएपछि तपाईँले त्यो महसुस गर्नुहुन्छ। धेरै दाजुभाइहरूले यो कुराको, दिदीबहिनीहरूले यो कुराको एउटा गवाही चाहिँ होइन सारा संसारमा उनीहरूले पेस गरेका छन्, उनीहरूले गवाही दिएका छन्, गवाही बाँटेका छन्। र परमेश्वरले भन्छ उनीहरू अटेरी जति अटेरी भए पनि तँलाई पनि त्यतिकै म बलियो तुल्याउँछु, तेरो निधारलाई पनि एकदम के अरे चकमक भन्दा कडा पत्थर तुला पार्दिन्छु। चकमक भनेको सेतो ढुङ्गा हुन्छ, कति कडा हुन्छ, अरू ढुङ्गा भन्दा एकदम कडा हुन्छ है, त्यो हतपत फुट्दैन। त्यो सेतो ढुङ्गा हामी दलसिङ ढुङ्गा भन्छ हाम्रो भाषामा पहिला केटाकेटी हुँदाखेरि है, त्यो ढुङ्गा जस्तै तेरो निधारलाई कठोर बनाइदिन्छु, कडा बनाइदिन्छु। तैँले चाहिँ उनीहरूलाई देखेर डराउनेछ, तँलाई पनि म जिद्दीवाल बनाउनेछु र उनीहरूलाई गएर भन्, सुसमाचार सुना भनेर भन्नुभएको छ। आज हामीले सुसमाचार सुनाएको कारण यही हो पनि भन्नलाई हो। अनि तपाईँहरूले सुसमाचार सुनेर आफूलाई बदल्नुहोस्, आफ्नो जीवन विचार सोचाइहरू सब कुरा बदल्नुहोस्, आफ्नो तपाईँको जीवनमा आशिषको झरी तपाईँले प्राप्त गर्नुहोस्। आशिषको झरीले एकदमै भिजेपछि एउटा बगैँचा कस्तो हुन्छ, आकाशबाट पानी परेर त्यो झरीले भिजेपछि हरियो हुन्छ, कहिले होइन कहिले त्यो पहेँलो हुँदैन जस्तै गरेर हरियो बन्छ। त्यस्तै परमेश्वरको सुसमाचार सुनेर आशिषित बन्नुहोस्, हरियो बगैँचा जस्तै हुनुहोस्। अनि खोलाको किनार रोपेको बोट जस्तै भनेको छ भजन सङ्ग्रह 1 मा। खोलाको किनार रोपेको बोट कहिले पनि सुक्दैन, त्यसको पातहरू पहेँलो हुँदैन, जहिले पनि हरियो हरियो रहन्छ नि, ठिक ठिक ऋतुमा फल दिन्छ। जे काम गर्छ त्यो व्यक्ति चाहिँ त्यस काममा त्यो सफल हुन्छ भनेको छ नि। त्यस्तै तपाईँहरू पनि हुनुपर्छ। जति पनि दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले परमेश्वरलाई चिन्नु भएको छैन, यो सुसमाचार सुनेर चाहिँ तपाईँहरू एकदमै आशिष पाउनुहोस्। परमेश्वरको शक्ति तपाईँले आफूमा लिनुहोस्। यतिसम्म भनेको छ कि पृथ्वीमा जब येशू ख्रीष्ट हुनुहुन्न तब उहाँलाई विश्वास गर्नेहरूले चाहिँ उहाँले जस्तो र उहाँले भन्दा ठुला काम गर्नेछन् भन्नुभएको छ यूहन्ना 14:12 पदमा। यति धेरै हामीलाई अधिकार दिनुहोस्। हामी चाहिँ शक्तिको व्यक्ति हो क्या, हामी कुनै कुरामा फेल हुँदैनौँ, असफल हुँदैनौँ। यदि असफल भइहाले तापनि फेरि फेरि परमेश्वरले हामीलाई उठाउनुहुन्छ। धार्मिक जन सातचोटि लडे पनि उठिहाल्नेछन् भन्नुभएको छ। परमेश्वरले उठाउनु हुनेछ, उनीहरूलाई फेरि सफलता दिनुहुनेछ। तपाईँको जीवनमा जतिसुकै तपाईँको शत्रुहरूले आक्रमण गर्दा पनि त्यो शत्रुहरूलाई परमेश्वरले ढाल बनेर छेकिदिनुहुन्छ। अनि तपाईँको आफ्नो विश्वासको ढालले पनि दुष्टबाट आउने त्यो अग्निबाणहरूलाई निभाउँछ। जब परमेश्वरलाई विश्वास गर्नुहुन्छ, त्यो विश्वासको ढालले चाहिँ शैतानको अग्निबाण आउँदा पनि त्यो निभेर जानेछ, तपाईँलाई केही असर पर्ने छैन। आज विश्वासी जीवन चाहिँ एउटा लडाइँको जीवन पनि हो। विश्वासी जीवन त तपाईँले नसम्झिनुहोस् कि एकदमै सजिलो छ, आनन्दित छ, बसी बसी सुती सुती खाना पाइन्छ भने त्यो कदापि होइन। जब तपाईँ विश्वासको भूमिमा तपाईँ पाइला टेक्नुहुन्छ, जुन दिन विश्वास गर्नुहुन्छ त्यो दिनदेखि तपाईँको लडाइँ सुरु हुन्छ। तपाईँ चाहिँ एउटा लडाइँको मैदानमा उत्रेको सिपाही, स्ट्यान्ड बाई पोजिसनमा है, एउटा हतियार लिएर अनि परमेश्वरको सम्पूर्ण यो पहिरनहरूले, आत्मिक हतियारहरूले सुसज्जित भएर खडा भएको सिपाही जस्तो हुनुहुन्छ तपाईँ। परमेश्वरको सुसमाचार हामीले यसकारण सुनाउँछौँ। परमेश्वरले हामीलाई कडा हुकुम दिनुभएको छ। र भन्दै गर्दा अन्तमा यो प्रेरितको पुस्तक 18 अध्यायको 9 र 10 फेरि पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। परमेश्वरले कसरी थुप्रै ठाउँहरूमा छ है, तर तपाईँलाई धेरै होइन, यो एउटा प्रेरितको पुस्तक 18 अध्यायबाट 9 र 10 यहाँ भन्नुभएको छ। जसरी पावल प्रेरित चाहिँ एकदमै सुसमाचार प्रचार गर्ने व्यक्ति हुनुहुन्छ है, पुरा एसियाभरि उहाँले प्रचार गरेको छन्। उहाँले धेरै एसियाको सम्पूर्ण ठाउँ ठाउँमा गएर प्रचार गरे। उनले पनि धेरै दुःख भोगे। उनको सुसमाचार सुन्ने व्यक्तिहरूले उनले चाहिँ सिकाएको शिक्षा दिएको व्यक्तिहरूले उनको प्रचार के अरे विरोध गरे अनि उनी जेलमा पनि जानु पर्यो, रोममा पनि जेलमा बस्नुभएको थियो। प्रेरितले पनि, पावल प्रेरितले धेरै कष्ट भोग्नुभयो। परमेश्वरलाई चिनेर उनी शक्तिशाली पनि भयो, शक्ति पाए। अनि तर सँगसँगै उनले धेरै कष्ट पनि भोगेका छन्। र यहाँ 9 र 10 यसो भनेको छ, एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडराऊ तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथ छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। आमेन। प्रेरितको पुस्तक 18 अध्यायको 9 र 10 भनेको छ। पावलले प्रचार गर्दै गइरहेका थिए होइन, त्यसबेला अनि परमेश्वरले भन्नुभयो, पावल नडराऊ, बोल्दै जाऊ, प्रचार गर्दै जाऊ, नथाम है, नरोक है, एकदम निरन्तरता देऊ तिम्रो प्रचारको कामलाई भन्नुभयो। चुप नलाग, तिम्रो साथमा चाहिँ म छु भन्नुभयो। तिमीलाई कसैले आक्रमण गरेर हानि गर्न सक्ने छैन। जब परमेश्वर हामीसित हुनुहुन्छ, प्रचार गर्नु जाँदाखेरि हामीलाई कसैले हानि गर्न सक्ने छैन। जब प्रार्थनाको साथमा जान्छौँ, परमेश्वरले आफ्नो कटिबद्धता है, आफ्नो वचनबद्धता चाहिँ पुरा गर्नुहुन्छ। उहाँले कहिले पनि झुटो बोल्नुहुन्न। तिमीलाई सुरक्षा दिन्छु, आश दिन्छु, म तिमीलाई आफ्नो पखेटाले ढाकेर राख्छु, म तिमीलाई आगोको पर्खालभित्र सुरक्षित राख्छु, त्योभित्र मेरो महिमालाई भरेर राख्छु भनेर जकरिया 2:5 पनि भन्नुभएको छ नि। परमेश्वरले आफ्नो वचन अवश्य पुरा गर्नुहुन्छ। त्यसरी नै पावललाई पनि भने, चुप नलाग, मानिसको धम्कीहरूदेखि नडराऊ है, पुलिस आर्मीले कति कुरामा तिमीलाई ब्यान्ड गर्ला तर पनि नडराऊ भनेको जस्तै जस्तोसुकै खेदो सतारमा पनि नडराऊ भन्नुभएको छ। वचन सुनाऊ, किनभने यहाँ त्यो सहरमा पनि मेरा धेरै मानिसहरू छन्, म तिम्रो साथमा छु, यो सहरमा धेरै मानिसहरू पनि छन्, मेरा मानिसहरू छन्, नडराऊ भनेर परमेश्वरले पावलसँग बोल्नुभयो। र परमेश्वरले चाहिँ हामीलाई यसरी उत्साह, हामीलाई प्रेरणा दिनुभएको छ। र भन्दै गर्दाखेरि यशायाको पुस्तक तपाईँले हेर्नुहुन्छ भने यशायाको पुस्तक 41 अध्यायको 9बाट तपाईँ हेर्नुहुन्छ, यहाँ भन्नुभएको छ, नडराऊ, 9 अध्यायबाट भन्नुभएको छ है, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भन्ने भन्नुभएको छ। नडरा, हरेक अवस्था परिस्थितिमा तैँले डराउनु पर्दैन, निडर भएर अगाडि बढ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। मैले तँलाई पृथ्वीको अन्तदेखि समातेर ल्याएको छु, तँ चाहिँ मेरै होस्, मैले तँलाई बोलाएको छु, तँलाई मलाई छानेको छु, तँलाई मैले छानेको छु, तँलाई मैले मेरो राज्यको निम्ति चुनेको छु भनेर परमेश्वर सिधै भन्नुभएको छ। यसो नडरा, किनकि म तेरो साथमा छु, म तँलाई सहायता गर्नेछु, धार्मिकताको मेरो दाहिने हातले तँलाई समातेर म तँलाई चाहिँ बलियो पार्नेछु, तँलाई सम्हाल्नेछु भनेर भन्नुभएको छ। र सँगसँगै तल जाँदाखेरि त्यति मात्र होइन, सम्हाल्नु त हुन्छ, अनि हामीलाई आफैलाई उहाँले एउटा के अरे भनौँ न, उहाँले चाहिँ हामीलाई त्यो आत्माको हात हतियारले चाहिँ हामीलाई सुसज्जित बनाउनु भएको छ। यहाँ के भनेको छ 14मा, ए किरा याकूब, ए सानो इस्राएल, नडरा, किनकि म नै तेरो सहायता गर्नेछु, तँलाई उद्धार गर्नुहुने इस्राएलका परम पवित्र परमप्रभु घोषणा गर्नुहुन्छ। हेर, म तँलाई नयाँ र तिखो दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु। तैँले पर्वतहरूलाई छाट्नेछस् र कुटी कुटी धुलोपिठो बनाउनेछस् र डाँडाहरूलाई भुस पार्नेछस्। तैँले तिनीहरूलाई निफर्नेछस् र बतासले तिनीलाई उडाएर लैजानेछ, आँधीले तिनीलाई उडाएर लैजानेछ, तितर बितर पार्नेछ भनेको छ अर्को बाइबलमा है। र तँ चाहिँ परमप्रभुमा रमाहट गर्नेछस्, तैँले इस्राएलका परम पवित्रको महिमा गर्नेछस्। परमेश्वरले तँलाई सहायता गर्नेछु, बलियो पार्नेछु मात्र भन्नुभएको छैन। उहाँले चाहिँ हामी आफैलाई चाहिँ परमेश्वरले एउटा अन्न कुट्ने तिखो दाँत भएको नयाँ हतियार बनाउनु भएको छ। हाम्रो जीवनमा आएको पहाड पर्वतहरूलाई है, समस्याहरूलाई, दुःख कष्ट पीडा खेदो सतहरू जेसुकै भए तापनि, रोग कष्ट गरिबीहरू भए तापनि सबै कुरालाई तैँले चाहिँ भुज्दै पार्नेछ, निफर्नेछस्। अनि डाँडाहरूलाई भुज्दै पार्नेछ। डाँडाहरू भनेको त्यो समस्याहरू, दुःख कष्टहरू सबैले हामीले चाहिँ कुटी कुटी धुलोपिटो पार्छौँ अरे। किनभने हामी चाहिँ अन्न कुट्ने तिखो दाँत भएको नयाँ हतियार हौँ परमेश्वरको अगाडि। अनि त्यसलाई चाहिँ कुटी कुटी धुलोपिटो पारेर चाहिँ भुज्दै पारेर निफर्नेछौँ, बतास उडाएर आधीले तितीभित्र पार्नेछ भनेको छ। हाम्रो जीवनमा समस्या आउनुभन्दा अगाडि तपाईँले भन्नुहोस्, मेरो जीवनको समस्यालाई चाहिँ मैले तितरबितर पारिसकेको छु, मैले त्यसलाई कुटी कुटी धुलोपिटो बनाएर सबै समस्या चाहिँ तितरबितर भइसकेको छ भनेर तपाईँले घोषणा गर्नुहोस्। अनि हामी चाहिँ परम पवित्रमा एकदम रमाहट गर्नेछौँ, इजरायलका परमेश्वरको हामी महिमा गर्नेछौँ भन्नुभएको छ। र यो पुरानो नियममा जे भए तापनि आज हामीलाई चाहिँ त्यो अन्न कुट्ने तिखो दाँत भएको नयाँ नयाँ हतियार चाहिँ हामी येशू ख्रीष्टमा छ। येशू ख्रीष्टको शक्ति बल, येशूको अधिकार पाएको छौँ। ख्रीष्टको साझा कला रोमी 8:15, 16, 17मा हेर्छ भने हामीलाई परमेश्वरले उहाँको छोराछोरी बनाउनु भएको छ है। उहाँले आफ्नो सन्तान बनाउनु भएको छ अनि त्यो अधिकार पनि दिनुभएको छ। अनि ख्रीष्ट सँगसँगै हामी संसारमा हामी दुःख भोग्दै जान्छौँ भने उहाँ सँगसँगै महिमित पनि हुन्छ भनेको छ। येशू ख्रीष्ट हामीभित्र हुनुहुन्छ भने येशूको शक्ति आज हाम्रो जीवनद्वारा बग्दछ। येशूको वचन, येशूको पवित्र आत्माको आगो है हाम्रो जीवनद्वारा बग्दछ। येशूको वचनको तरवार आज हामीसँग छ। वचनको तरवार सांसारिक शारीरिक त्यो फलाम चाँदी पित्तलले बनेको होइन, तर वचनको तरवार हामीसँग छ। हामीलाई येशू ख्रीष्ट सँगसँगै परमेश्वरले त्यो ठाउँमा राख्नुभएको त्यो अधिकार साझा हकलाई बनाउनु भएको छ। यस कारण हामी परमेश्वरलाई यी सबै कुराको लागि धन्यवाद दियौँ। अनि पावलले जति प्रचार गरे, यहाँ कतिपय ठाउँहरूको नाम मैले लिएको छु, तर सबै चाहिँ होइन, भित्रभित्र धेरै धेरै विभिन्न ठाउँहरूमा उहाँले प्रचार गर्नुभएको छ। यहाँ चाहिँ लेखेको छ 13 अध्यायमाबाट चाहिँ हेर्छ भने पावलले पिसिदिया एन्टिओकियामा जानुभयो, आइकोनियनमा, लुस्त्रा र डर्बीमा, एन्टिओक सिरियाको एन्टिओकमा, अनि सिरियाको एन्टिओकमा, अनि के अरे म्याकेडोनियामा अनि फिलिपीमा पनि मैले प्रचार गर्नुभयो। थेसलोनिकेमा, बेरियामा, कोरिन्थमा, एफिससमा, मिलेटमा, अनि माल्टामा, रोममा, अनि रोममा उहाँ कैदी भएर पनि बस्नुभएको थियो है। पावलले यति धेरै ठाउँमा प्रचार गर्नुभयो। आज हामीमा पनि त्यो एउटा उत्साह हुनुपर्छ। हामीमा पनि पावलद्वारा गरेको कामहरूद्वारा चाहिँ हामी पनि प्रेरित उत्प्रेरित हुनुपर्छ र उहाँले जस्तै अब धेरै ठाउँमा प्रचार गर्नलाई हामी जहिले पनि तयार हुनुपर्छ। मैले देख्छु धेरै प्रचार चाहिँ कति ठाउँमा प्रचार गर्न मान्छेलाई एउटा प्रचारको आत्मा, इभान्जलिस्टको गिफ्ट पाएको पनि हुनुपर्ने रहेछ सायद। धेरै जस्तो व्यक्तिहरूलाई म हेर्छु प्रचार गर्न शर्माउँछन्, लजाउँछन्, डर मान्छन्, तर वास्तवमा हामीले परमेश्वरसँग शक्ति माग्नुपर्छ, प्रार्थना गर्नुपर्छ, अनि उहाँले हामीलाई त्यो शक्तिले भरिपूर्ण पार्नुहुन्छ। अनि जब हामी प्रचार गर्छौँ त्यति बेला हामी बोल्दैनौँ, परमेश्वर बोल्नुहुन्छ। अनि परमेश्वरको आवाज, परमेश्वरले दिनुभएको शब्द वचनहरू सुनेर मानिसहरू चाहिँ आनन्दित हुन्छन् अनि त्यो सुसमाचारलाई बुझ्न सक्छन्। अनि फेरि पनि तपाईँहरूलाई भन्दछु, प्रचार गर्न नघबराउनुहोस्, नडराउनुहोस्, परमेश्वरको शक्तिलाई हेर्नुहोस्। तपाईँलाई हतकडी लगाएर लान्छ भने लगोस् न, एक दुई दिन राख्छ भित्र है, तपाईँ त्यसमा शर्माउनु पर्ने छैन। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। र सबै दाजुभाइ दिदीबहिनीलाई म फेरि पनि प्रचार गर्नको निम्ति एकदम विनम्र अनुरोध गर्दछु। सँगसँगै जसले प्रभुलाई पाउनुभएको छ उहाँहरूलाई पनि एकदमै मेरो अनुरोध छ, विनम्र अनुरोध छ, तपाईँले परमेश्वरको सुसमाचार सुनेर आफ्नो लागि, तपाईँले त्यो सुसमाचार सुनेर आफ्नो लागि ग्रहण गर्नुहोस्। त्यो सुसमाचार सुनाउनेको निम्ति होइन, परमेश्वरको निम्ति होइन, आफ्नो लागि, आफ्नो जीवन चाहिँ त्यो दण्डबाट, डरलाग्दो दण्डबाट बाँच्नलाई, नरकको भट्टीमा जल्नुबाट बाँच्नलाई चाहिँ सुसमाचार सुनेर ग्रहण गर्नुहोस्। परमेश्वरको सुसमाचारलाई आदर गर्नु भनेको नै तपाईँले परमेश्वरलाई आदर गर्नु हो। धन्यवाद यति कुरा सुनिदिनु भएको लागि। एकदमै आफ्नो बहुमूल्य समय दिनुभएको छ। सँगसँगै तपाईँले परमेश्वरलाई पनि आदर दिनुभएको छ। तपाईँलाई एकदम परमेश्वरले सबै क्षेत्रमा सबै कुरामा चाहिँ आशिष दिनुभएको होस्। तपाईँ आशिषको भागदार बन्नुहोस्। धन्यवाद। जय मसीह। नमस्कार।